आदरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाचमा तपाईँलाई स्वागत छ। म गङ्गा बराल। हामी विभिन्न विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको खण्डमा हामी वनको विषयमा कुराकानी गर्छौँ। सामुदायिक वनहरूको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्छौँ। जुन 10 अथवा यसपालि साउन 25 गते यो दिवस परेको छ, सामुदायिक वन दिवस मनाउँदै आएको छ भने विभिन्न विषयमा खास गरी हामी कुराकानी गर्ने क्रममा आज हामी वन क्षेत्रमा देखिएका समस्या के छन्, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्न हामीले दुईजना अतिथिलाई स्टुडियोमा बोलाएका छौँ। कपिल अधिकारी हुनुहुन्छ, नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ भने त्यसै गरी अर्का अतिथि हुनुहुन्छ भारती पाठक, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँहरूसँग बसेर वास्तवमा सामुदायिक वनका समस्या के छन्, वन कति प्रकारका हुन्छन्, सरकारले वनको संरक्षण गर्नका लागि के के गर्नुपर्छ, तपाईँलाई भएका समस्या के हो भन्ने विषयमा कुराकानी गर्छौँ। 2030 सालमा सबैभन्दा पहिले वनलाई समुदायमा हस्तान्तरण गरिएको अथवा समुदायले सञ्चालन गर्न थालेको छ। त्यस पछाडि निरन्तर रूपमा यो प्रक्रिया अघि बढिरहेको छ। यसपालि उहाँहरूले चौथौँ स्थापना दिवस मनाउनुभयो अथवा चौथो दिवस मनाउनुभयो। तपाईँहरूको समस्या के छन्, सरकारले के के गर्नुपर्छ, अहिलेसम्म भएका पीडाहरू के छन् भन्ने विषयमा आज हामी खास गरी उहाँहरूसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले म भारतीजीसँग कुराकानी गर्छु। तपाईँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष, ठ्याक्कै तपाईँको संस्थाले के गर्छ, अहिलेसम्म के के गर्नुभयो, तपाईँलाई चुनौती के छन्, सरकारले बनाएका नीति नियमहरू तपाईँको पक्षमा छन् छैनन्, अब के गर्नुपर्छ?
हजुर। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल भनेको चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरूको प्रतिनिधिमूलक छाता सङ्गठन हो। हाम्रो अहिले नेपालमा 22,266वटा सामुदायिक वन उपभोक्ता समूहहरू छ। हामीले गर्ने काम भनेको विशेष गरी समुदायले वन संरक्षण गरिराखेका छन् र उनीहरूको अधिकारको लागि वन व्यवस्था संरक्षण मात्रै होइन, वनको व्यवस्थापनमा उपभोक्तालाई कसरी सक्रिय गराएर सँगै लिएर जान सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। हामीले उपभोक्ताको पक्षमा वकालत गर्छौँ। त्यसले गर्दाखेरि अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै 77वटा जिल्लामा सामुदायिक वन उपभोक्ता समूहहरू छन् र अब यसमा थुप्रै विषयहरू छ।
वन जोगाउने, वनको रक्षा गर्ने काम तपाईँहरूको हो।
वनको संरक्षण पनि गर्ने, व्यवस्थापन पनि गर्ने हो। अहिलेसम्म जसरी वन ऐन 2049 आयो, 49मा वन ऐन 2049 आइसकेपछि वन ऐन 2049ले सामुदायिक वनलाई पहिलो प्राथमिकतामा राख्यो। तर के गर्यो भने जङ्गल नासिएको थियो, जङ्गल केही थिएन होइन, नाङ्गो डाँडा भएकोलाई हरियालीमा बनाऊ, यसको सुरक्षा गर भनेर जिम्मा दियो। अब यो समय यस्तो आयो कि अहिले झन्डै 46 वर्षको यो बिचमा पहिला सुरुमा 2030 सालमा त केही संरक्षण मात्रै गर भनेर दिएको थियो। त्यसपछि वन ऐन 2049 आएपछि समुदायलाई नै हस्तान्तरण गर्यो। हस्तान्तरण गरेर यो प्रक्रियासम्म आउँदाखेरि उपभोक्ताले के पाए भने संरक्षण गर्ने मात्रै जिम्मेवारी पाए। अब त्यो उपभोक्ताले संरक्षण गरिसकेपछि त एउटा हरियाली बढ्यो, अर्को जैवविविधताको संरक्षण भयो, पर्यटनको हिसाबले प्रशस्त रूपमा सम्भावनाहरू देखिए, जडीबुटीहरू छ, काठजन्य वस्तुहरू छ। यो सबै कुरालाई कसरी व्यवस्थापन गरेर गरिब विपन्नको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ अहिले सामुदायिक वनसँग जोडिएको कुरा हो। सामुदायिक वनको उपभोक्ता भनेको संरक्षणकर्ता मात्रै होइनन्, त्यहाँको गस्ती गर्ने जिम्मा मात्रै उपभोक्ताको होइन, उसले संरक्षण गरेको वन पैदावारलाई व्यवस्थापन गरेर उसले उपभोग गर्न पाउनुपर्छ भन्ने पक्षमा चाहिँ सरकारसँग नयाँ कानुन बन्दा, नीति बन्दा, निर्देशिका बन्दा, गाइडलाइन बन्दाखेरि हामी जनताको पक्षबाट त्यहाँ चाहिँ वकालत गर्छौँ।
अब कपिलजी, उहाँको महासङ्घले के गर्यो? तपाईँ अब नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घको निवर्तमान अध्यक्ष, तपाईँको संस्था चाहिँ के गर्छ त?
हजुर, हाम्रो नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घ चाहिँ वन क्षेत्रमा काम गर्ने उद्योगिक व्यवसायीहरूको छाता सङ्गठन हो। यसले मुख्यतया उद्योगिक व्यवसायीहरूकै हकहित संरक्षण, उद्यम व्यवसाय प्रवर्धन र वन क्षेत्रको विकास, यी सबै क्षेत्रमा टेवा पुर्याउने गरी चाहिँ काम गर्दछ।
भनेपछि वन जङ्गलबाट अथवा वनबाट उत्पादित सामग्रीबाट तपाईँले आएर सामान बेच्ने संस्था हो तपाईँको?
अब भने हामी चाहिँ वन जङ्गलबाट प्राप्त हुने वन पैदावार, काठदेखि लिएर गएर जडीबुटीहरू भए, प्लाईका कुराहरू भए, यी सबै वन पैदावारहरू वनबाट लिने भनेको सामुदायिक वन, साझेदारी वन, राष्ट्रिय वन, अब निजी वन कहाँ कहाँ पाइन्छ र त्यति मात्रै नभएर विदेशबाट समेत आयात गरेर त्यो कच्चा पदार्थलाई उत्पादन फेरि नयाँ खालको चाहिँ अब वस्तुमा रूपान्तरण गरेर अनि उपभोक्तासम्म पुर्याउने चाहिँ व्यावसायिक सेवा प्रदान गर्ने व्यवसाय।
भनेपछि व्यापार गर्ने, पैसा कमाउने, फाइदा लिने संस्था तपाईँको भयो।
मुख्यतया व्यापार व्यवसाय गर्ने व्यवसायीहरूकै संस्था हो।
उहाँहरूको चाहिँ समुदाय वनलाई व्यवस्थापन गर्ने, त्यसलाई राम्रो बनाउने काम भयो। तपाईँहरू चाहिँ अलिकति फाइदा खाने व्यापार गर्ने संस्था भयो होइन, ठ्याक्कै बुझ्ने गरी भने।
अब फाइदा यही छ, एकदम एकदम होइन, फाइदा त व्यापार व्यवसाय गर्नेले फाइदा नखाइकन हाम्रो त कामै त्यही हो। व्यापार व्यवसाय भनेकै फाइदाको लागि गर्ने हो, त्यस कारण फाइदा लिएरै व्यापार व्यवसाय गर्ने हो। तर फाइदा सँगसँगै सामाजिक दायित्व, राष्ट्रिय जिम्मेवारी त्यो समेत ख्याल गरेर गर्ने भन्ने कुरा।
अब भारतजी, तपाईँले अघि भन्नुभयो सामुदायिक वन जुन हस्तान्तरण भएपछि केही राम्रो काम भयो भन्नु, पहिला समस्या के थियो, अहिले के छ, अनि आगामी दिनमा त्यसलाई राम्रो बनाउनु के गर्नुपर्छ? सरकारले वन सम्बन्धी ऐनलाई संशोधन एकीकरण विधेयक ल्याएको छ। 2076 साल वैशाख 20 गते मन्त्रीले त्यहाँ सही गर्नुभएको छ, समितिमा छलफल चलिरहेको छ। तपाईँहरूमा सुनवाई भयो भएन? तपाईँ सोध्छन् सोध्दैनन्?
यस्तो हो, पहिला यस्तो भयो, पहिला के थियो अहिले के थियो भन्दा हिजो नाङ्गो डाँडा थियो, आज 40-46 वर्षको बिचमा अब सबै ठाउँमा देख्न सकिन्छ हरियाली भएको छ, वन पैदावार बढेको छ, समावेशी नेतृत्व छ, प्रजातान्त्रिक अभ्यासलाई सामुदायिक वनले प्र्याक्टिकल्ली अगाडि बढाएको छ।
अन्तिममा आएपछि थाहा भयो कि पहिला थाहा हुन्छ?
जति बेला पोलिटिकल्ली क्राइसिस हुन्छ त्यति बेला चाहे त्यो संविधान निर्माणको प्रक्रिया होस्, चाहे त्यो द्वन्द्वकालमा होस्, चाहे त्यो चाहिँ 62-63 को जनआन्दोलनमा होस्, जनताको अधिकार स्थापित गर्नको लागि सपोर्ट गर्नुपर्छ भनेर त्यो लेभलको त्यो खालको अवस्थामा सामुदायिक वनले महासङ्घले सपोर्ट गर्छ। अब अहिले भनेको चाहिँ हामीले संविधान निर्माण गर्ने क्रममा पनि सरकारसँग कुरा गरेकै हो, किनकि संविधानको मौलिक हकभित्र प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको अग्राधिकार हुनुपर्छ भनेर संविधानको मौलिक हकमा लेखिएको छ। त्यसले गर्दाखेरि अब त्यसलाई टेकेर, संविधानलाई टेकेर कानुन बन्ने हो, चाहे त्यो वनको विधेयक आओस्, चाहे त्यो अर्थ विधेयक आओस्, चाहे त्यो स्थानीय सरकार सञ्चालन ऐन आओस्, जुनसुकै विधेयक आउँदा पनि संविधानलाई टेकेर संविधानलाई कार्यान्वयन गरी आउनुपर्छ भन्ने हाम्रो एउटा सरकारसँग हामीले ध्यान आकर्षण गराएका छौँ। त्यो गर्दाखेरि वनको विधेयक आछ, अहिले संसदमा समितिमा छलफल भइराखेको छ। वनको विधेयक आउँदाखेरि पहिलो चरणको ड्राफ्ट आउँदाखेरि हामीसँग कुनै कन्सर्न भएन, होइन? त्यो 81 ड्राफ्ट आयो, यसो हेरेको त्यो त हिजोको वन ऐन 2049मा समुदायले पाएको अधिकारभन्दा पनि पुरै गलत ढङ्गबाट त्यो विधेयक आएको रहेछ, भएको पनि कटौती भएर आएको रहेछ।
ए भएको पनि कटौती गरियो।
त्यसपछि हामीले वन तथा वातावरण मन्त्रालय मन्त्रीज्यूसँग बस्यौँ, बसेर छलफल गरेर सिरिज अफ छलफल गऱ्यौँ। छलफल नभएको होइन, धेरै पटक फेकोफोनको हिसाबले हामीसँग धेरै पटक छलफल भयो। छलफल भएर बुँदा बुँदामा हामी प्रवेश गऱ्यौँ। गरिसकेपछि मन्त्रालयमा तयार हुँदाखेरि चाहिँ हामीले उठाएका मागहरू वन ऐन 2049मा भएको कुरालाई, सामुदायिक वनको पक्षमा भएको कुरालाई यथोचित राख्ने, त्यसपछि समृद्धिको एजेन्डामा उद्यमशीलतामा जाने कुरा चाहिँ प्रगतिशील बनाएर जाने भन्ने कुरामा मन्त्रालय र हाम्रो बिचमा एक खालको समझदारी भयो। भइसकेपछि फेरि 81 के आयो भने संसदमा टेबल हुनुभन्दा अगाडि त्यो बोलेका कुराहरू भएका कमिटमेन्टका विषयहरू उडेर आए, परेन विधेयकमा। र अहिले यो संशोधन जुन समितिमा छलफल भइराखेको छ, त्यसपछि हामीले सिरिज अफ एक खालको प्रेसर पनि क्रिएट गऱ्यौँ, संवाद गऱ्यौँ र आज पनि हाम्रो सामुदायिक वन दिवस, चौथो सामुदायिक वन दिवस हामीले मनायौँ। माननीय वन मन्त्रीज्यूले आज के भन्नुभएको छ भने जुन विषयवस्तुहरू हामीले उठाएका थियौँ, छुटेको थियो, त्यो विषयवस्तुको समितिमा दफावार छलफल भइसक्यो। जुन उठेका विषय भनेको हिजो वन ऐन 2049मा विधेयक वन ऐनको प्रस्तावनामा सामुदायिक वनलाई अग्रस्थानमा राखिएको थियो, त्यो हटेको थियो, त्यसलाई अहिले राखिएको छ भनेको छ। सामुदायिक वनको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न पाउने त्यो खालको अधिकार थियो, स्वतन्त्र भन्ने शब्द हटाएको थियो, अहिले त्यसलाई राख्छु भनेर आज उहाँले सार्वजनिक झन्डै 800-900 मान्छेको बिचमा उहाँले सार्वजनिक गर्नुभएको छ कि यो त्यो होइन।
नेता हो, नेताले भनेको कुरा कति पत्याउने ख्याल चाहिँ गर्नु होला होइन?
किन अब विधेयक 2 दिनमा 3 दिनमा विधेयक पास भएछ, आएन भने त जनता छ नि त, मसँग एक्लै भनेको कुरा होइन नि, होइन? 800-900 जनताको बिचमा उहाँले सार्वजनिक गर्नुभएको विषय आएन भने त त्यसपछि तिनै जनताले त्यसपछि मूल्याङ्कन भन्ने विषयमा कुरा भएको छ। त्यसले गर्दा पनि हामीले विश्वास किन गर्छौँ भने अब विभागीय मन्त्रालय हो, 2-3 दिनपछि विधेयक पास हुँदैछ, उहाँले आज सामुदायिक वन दिवसमा त्यो विषय बोल्नु भएको छ भनेपछि त्यो भयो भने त्यसपछि भनेको सामुदायिक वन उपभोक्ता समूहहरूले मूल्याङ्कन गर्छ।
हतार भयो भ्याइएन भारतजी भन्नु हुन सक्छ नि भोलि।
त्यसको विषयमा आशा गरेका छौँ, आउनुपर्छ भन्ने हाम्रो माग छ, उहाँले आउँछ भन्नुभएको छ।
मैले आशा गर्नुपर्छ अहिले।
यदि भएन भने त्यसको फरक ढङ्गबाट जान्छ। फेरि
अब कपिलजी, तपाईँको समस्या के हो? अनि तपाईँले भन्नुभयो काठ धेरै भित्रिन्छ बाहिरबाट, अनि यति धेरै वन जङ्गल छन्, ती वन जङ्गलमा भएका काठलाई किन व्यवस्था हुन सकेन? अनि कतिपय काठहरू अलपत्र परेका छन्, कुहिएका छन्, ढलेका छन्, लडेका छन्, त्यसलाई उठाउन सकेका छैन, समस्या के हो?
एकदम गङ्गाजीले राम्रो सन्दर्भ उठाउनु भयो, धन्यवाद। नेपालमा हामी करिब वार्षिक विभिन्न मानव प्राविधिकहरूको अध्ययनले के भनेको छ भने करिब 12 लाख के 12 करोड CFT काठ चाहिँ वार्षिक उत्पादन गर्न सकिन्छ भन्ने अध्ययनले देखाएको छ। तर नेपालको अहिलेको कुल आवश्यकता भनेको 4-5 करोड भयो भने फालाफाल हुन्छ, त्योभन्दा बढी आवश्यक पर्दैन सिएफसी काठमा मात्रै जाँदाखेरि। तर अहिले हामीले करिब वार्षिक 6.5 अरब काठ र काठजन्य पदार्थको भनौँ वस्तुहरूको उत्पादन विभिन्न मुलुकहरूबाट आयात गरिराखेका छौँ। अहिले 6.5 अरबको यो चाहिँ अब राज्यले राखेको स्रोतबाट भनौँ त्यो खालका स्रोतहरूबाट प्राप्त भएको तथ्याङ्क अनुसार राखेका कुरा हो।
6.5 अरब वर्षमा
थुप्रै मिडियामा पनि आइसकेका छन् यो विषय चाहिँ। अब यो हुनु निश्चित पनि चिन्ताको विषय हो। हामी देशलाई समृद्धितर्फ लैजाने भनेर भन्छौँ। वन क्षेत्रले करिब करिब देशको 45% भूभाग ओगटेको छ। यत्रो ठुलो प्रतिशतमा भूभाग ओगटेको क्षेत्रले राज्यको जिडिपीमा कति योगदान पुऱ्यायो त भन्दा पहिलो कुरा त अध्ययन नै छैन यो विषयमा त्यति गहिरिएर यो सबै सेक्टरले चाहिँ पुऱ्याएको योगदानको बारेमा राम्रो खालको अध्ययन गरेर एउटा तथ्याङ्क चाहिँ सार्वजनिक भएको छैन। तर मोटामोटी भन्दा बढी भए 2-3% भन्ने चाहिँ चर्चा हामी सुन्ने गर्छौँ। यो साह्रै न्यून हो। वन क्षेत्रले यदि वन क्षेत्रलाई सही ढङ्गले व्यवस्थापन गर्ने र त्यसलाई सही ढङ्गले चाहिँ उपयोग गर्ने र यो क्षेत्रमा रहेका नीति नियम ऐन कानुनहरूमा रहेका अप्ठ्याराहरू सरलीकृत गर्ने र निजी आबादीमा मान्छेले आफ्नो खेतबारीमा कृषि बाली सरह मानव बिरुवा रोप्न पाउने त्यो खालको सुविधा दिने, कृषिलाई दिएको जस्तो खालको सुविधा उपलब्ध गराउने, ऋण दिने, बिमामा अनुदान दिने, त्यस्ता कुराहरू गर्ने हो भनेदेखि अझै वन क्षेत्र विस्तार पनि हुन्छ र सँगै यो क्षेत्रले अहिले यहाँलाई म अनुरोध गरौँ, यो क्षेत्रले चाहिँ राम्रो टेवा पुर्याउन सक्थ्यो अर्थतन्त्र निर्माणमा। एउटा अनुरोध गरौँ, 5-7 वर्ष पहिला प्लाइवुड टोटलै विदेशबाट आयात हुने अवस्था थियो। अहिले यो बिचमा
प्लाइवुड भनेको खाटाको मुनि राख्ने
हो, त्यही पनि यो फर्निचर अब यो बन्यो, यो पनि प्लाईको भयो होइन।
हो,
अब यो खालका फर्निचरहरू के अरे प्लाईको उत्पादन यहाँसम्म कि वाटरप्रुफ प्लाई समेत नेपालमा उत्पादन भएको छ। प्लाईको निम्ति खालि दुई चिज मात्रै विदेशबाट ल्याउनुपर्छ। त्यो भने के भने माथिको फेस भन्ने हुन्छ, पातलो त्यो चिल्लो बनाउने डिजाइन राख्ने फेस चाहिँ नेपालमा त्यो खालको काठ छैन र त्यो खालको प्रविधि अलि महँगो पनि छ आयात गर्न, त्यस कारणले विदेशबाट आयात गर्नुपर्छ। र अर्को केमिकल, अरू सबै हाम्रो नेपालभित्रै उत्पादन गर्ने अवस्था थियो र अहिले भइराखेको थियो।
केमिकल टल्काउने मान्छे झुक्क्याउने खालको हो।
होइन, केमिकल भने त्यसलाई टाँस्न चाहिने चिजहरू त झुक्याउने भन्ने, प्लाईमा झुक्याउने भन्ने कुरा हुँदैन, त्यो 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 होइन होइन त्यस्तो कुरा हुँदैन।
यसो जलप लाएर अलिक महँगोमा बेच्ने त होइन,
बाहिर फेस भन्ने हुन्छ, फेस डिजाइन त अब राम्रो बनाउनलाई कुन खालको राख्दाखेरि मान्छेले उपभोक्ताले कुन खालको मन पराउँछ त्यो अनुसारको राख्ने कुरा हुन्छ। प्लाईमा करिब आत्मनिर्भर थियो, तर दुःखको कुरा अब अहिले यति बेला चाहिँ पहिलो कुरा त निजी आबादीमा पनि बिरुवा रोपिसकेपछि कटान मुछान ओसार पसारका प्रक्रियागत झन्झटहरू जति छन् नि केही सरलीकृत बिचमा गरियो, तर गर्दा फेरि घुमाइ फिराइ यताबाट उता लाने उताबाट यता लाने गर्दा गर्दा उस्तै खालका प्रक्रियागत झन्झटले गर्दाखेरि किसानहरू भनौँ अब यो निजी वनमा आफ्नो खेतबारीमा वृक्षारोपण गर्न त्यति उत्साहित नभएको अवस्था छ। हामी नजिकै सँगै छिमेकी देशमा इन्डियातिर गयौँ भने त्यहाँ कृषि बाली सरह आफ्नो खेतबारीमा वृक्षारोपण गर्छन्, कटाएर अरू धान बाली बेचे जस्तो फलफुल बेचे जस्तो ल लहर बेच्दै हिँड्छन्।
अरू बाली जस्तो बालीको रूपमा यसलाई विकास हुन्छ अनुभव चाहिँ यहाँ छैन।
हो, त्यो अवस्था चाहिँ हामी कहाँ डेभलप भएन। त्यो अवस्था डेभलप नभएसम्म वन क्षेत्रबाट चाहिँ जुन खालको उपलब्धि हासिल गर्ने हो त्यो हुन सक्दैन एउटा। र अर्को यहाँले राखेको चासो जुन कुरा थियो, हाम्रो नेपालकै वन, राष्ट्रिय वनहरूमा, सामुदायिक वनहरूमा रुखहरू ढलिराखेका छन्, त्यहाँ कुहिएर गइरहेका छन्, सुकेर गइरहेका छन्, तर काठ विदेशबाट आएछ कति विडम्बना। त्यो के छ भने केही कुराहरू चाहिँ जस्तै राष्ट्रिय निकुञ्ज आरक्षमा त वन प्रवेशै पाइँदैन, त्यहाँको सङ्कलनै पाइएन। त्यो बाहेक सामुदायिक वन र राष्ट्रिय वनहरूको हकमा के व्यवस्था छ भने सामुदायिक वनको कार्ययोजना भन्ने हुन्छ, वार्षिक वृद्धि दरको आधारमा कटान मुछान र सङ्कलन गर्ने चाहिँ त्यो खालको पारित गरेका हुन्छ, त्यो व्यवस्था हुन्छ। अनि सम्बन्धित पहिला जिल्ला वन कार्यालय थियो, अहिले डिभिजन वन कार्यालय भयो, उनीहरूले त्यो अनुसारको मात्रै अनुमति दिन्छ। म यहाँलाई अनुरोध गरौँ, केही सामुदायिक वनहरूमा त्यो विषयमा अझै उहाँले थप भन्नुहोला, अझै म अनुरोध गरौँ, केही सामुदायिक वनमा 1000 क्युफिट काठ चाहिँ वार्षिक उत्पादन हुन सक्ने भन्ने छ र कार्ययोजनामा 1000 क्युफिट उत्पादन गर्ने या सङ्कलन गर्ने भन्ने छ भने, तर ठुलो आँधी आयो, हुरी आयो, के आएर माने 10,000 फुट लड्यो, त्यहाँ लडेर लड्यो या सुकेर गयो भने पनि सङ्कलन गर्ने व्यवस्था हुँदैन। त्यस कारणले गर्दा नेपाली वनका काठ चाहिँ सहन लड्छन्, सुक्छन्, कुहिन्छन्, जान्छ, तर तुक अनि तर सङ्कलन गरेर चाहिँ त्यसलाई बजारमा ल्याउन नसक्ने भएको कारणले गर्दाखेरि एउटा त विदेशबाट आयात भएको छ।
अर्को स्वदेशी काठ विभिन्न कारणले यो बिचौलियादेखि लिएर गएर अनि आन्तरिक कुराहरूमा काममा सुरुदेखि अन्तिमसम्म खर्च दिनुपर्ने एक्स्ट्रा ती खालका चाहिँ समस्याहरू नत्र ढिलासुस्ती गरिदिने यावत कुराहरूले गर्दा मूल्य वृद्धि हुन्छ अनि नेपालको काठभन्दा विदेशको काठ सस्तो पर्छ र आयात भइराखेको छ। यो अत्यन्त दुःखद विषय हो।
ल भारतीजी, उहाँले भन्नुभयो अलिकति समस्या छ, बाहिरबाट काठ ल्याउँछु भन्नुभयो। अब तपाईँले उहाँहरूको समस्या समाधान गर्ने के गर्नुहुन्छ? तपाईँले त्यो सम्बन्ध रहन्छ रहँदैन? जस्तै सामुदायिक वनमा उहाँले पनि भन्नुभयो, मैले पनि भने, कतिपय रुखहरू लडेका हुन्छन्, अलपत्र हुन्छन्, कुहिएका हुन्छन्, कसैलाई मतलब छैन। त्यो चाहिँ के त्यो तत्काल व्यवस्था गर्न त्यो समुदायलाई मिल्छ मिल्दैन? अधिकार दिएको छ छैन?
यस्तो हो, यसमा होइन उहाँहरूको र हाम्रो एउटैमा यो फरक भन्ने कुरा भएन होइन।
त्यो धेरै नाश भएर गयो नि होइन?
सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनामा दुईवटा रुख निकाल्ने यो वर्ष भनिएको छ। त्यहाँको उपभोक्तालाई नै माग 5वटा छ भने उसले दुईवटाभन्दा बेसी निकाल्यो भने अख्तियार लाग्छ, मुद्दा लाग्छ।
जस्तै दुईवटा रुखमा निकाल्ने भनेर भनियो र त्यहाँबाट पाँचवटा निकाल्यो भने
5वटा कि एउटा निकाल्यो भने पनि मुद्दा लाग्छ,
दुईदेखि बढी जान पाइएन।
बढी बढी
पाइए। त्यो त कार्ययोजनाले व्यवस्था गरे हुन्छ नि त, त्यो त अब कानुन न भयो कार्ययोजना विधान भनेको।
कार्ययोजना कसले बनाउने? तपाईँले आफै बनाउने हो कि सरकारले बनाउँछ?
कार्ययोजना उपभोक्ताले बनाउँछ, सामुदायिक वनले बनाउँछ, तर सरकारले त्यसलाई स्वीकृत गर्छ होइन। डिभिजन वन कार्यालय, अब अहिले डिभिजन भयो, जिल्ला वन कार्यालयले स्वीकृत गर्ने हो। अब यसमा दुईवटा कुरा छ, एउटा बाहिरबाट काठ आउने कुरा भयो होइन।
हो,
अब यसलाई टोटल्ली आउन रोक्नुपर्छ, हामीसँग अथाह स्रोत छ, नभएको होइन।
त्यही त, त्यसलाई प्रयोग गरौँ भन्न खोजेँ मैले पनि।
अस्ति मात्रै यसलाई प्रयोग गर्न एउटा मात्रै इक्जाम्पल, अस्ति हामी गयौँ चितवनमा गएको, 95 हेक्टरको सामुदायिक वन छ। 95 हेक्टरको सामुदायिक वनमा 60वटा रुख, सालको रुख ढलेर बसेको छ। कति भयो त्यो ढलेको भन्दा 3 वर्ष भयो अरे।
सामुदायिक वन हो, सामुदायिक वनका सालका रुख ढलेका छन्।
सामुदायिक वनमा, सामुदायिक सबै ठाउँमा छ त्यो अधिकांश ठाउँमा त्यो ढलेर बसेको छ। अहिले पनि हाम्रो सरकारलाई आग्रह के हो भने उपभोक्ताले आफै निकालौँ, उसलाई मुद्दा लाग्छ। सरकारले एउटा डिसिजन गरेर अर्को विधेयक एउटा कानुन नआउँदासम्म उहाँहरूले एउटा क्याबिनेटबाट डिसिजन गर्ने हो कि कहाँबाट डिसिजन गरेर चाहिँ जति पनि सामुदायिक वनमा, राष्ट्रिय वनमा रुखहरू ढलेर बसेको छ, सडेर जान्छ, पानीले बगाएर लैजान्छ, आगो लागि हुन्छ, त्यो आगो लागि भएपछि पुरै क्षति भएर जान्छ, त्यसलाई निकाल्ने भन्ने हो भने मलाई लाग्छ उहाँहरू व्यवसायीहरू पनि त्यो यति धेरै मात्रामा कि केही समयको लागि त्यही काठले नै पुग्छ, अर्को हरियो रुख निकाल्नै पर्दैन। यहाँ त सरकारले के गरिदियो भने जस्तो सामुदायिक वनलाई वन पैदावार निकाल्न नदिने होइन, चुरे वातावरण संरक्षण क्षेत्र भनेर 2071 साल असार 2 गते सरकारले घोषणा गर्यो, क्याबिनेटले निर्णय गर्यो, चुरे क्षेत्रमा वन पैदावार छुन पाइँदैन भन्छ उपभोक्तालाई। अब त्यो ढलेको अरू त कुरै छोडिदिनुहोस्, त्यो उसले पाउने कार्ययोजना अनुसार नि धेरै ठाउँमा रोकिदिन्छ। अहिले समस्या के ल्याइदियो भने सरकारले सामुदायिक वनको कार्ययोजना अनुसार वन पैदावार निकाल्न नपाउने, यहाँ 95 हेक्टरमा 60वटा रुख ढलेर बसेको छ, त्यो निकाल्न पाइएन, छोयो भने अख्तियार लाग्यो, कानुन लाग्यो।
पाइएन।
अनि यतापट्टि फेरि सरपट कटान गरेर हरिया रुख यता यता लाक्रा रुखहरू काटेको छ वैज्ञानिक वन व्यवस्थापन भनेर। कतिपय उहाँहरूको र हाम्रो कुरा त्यसमा मिल्दैन, तर नमिल्नुभन्दा एजेन्डा फेरि एउटै छ। यदि उपभोक्ताले त्यो वन पैदावार सुकेको रुख, खडा रुख, ढलेको रुख निकाल्न पाइदिएको भए त्यो अर्को अर्को खालको विकल्पमा उपभोक्ता जानै पर्दैन थियो, व्यवसायीहरूले त्यसको विषयमा वकालत गर्नै पर्दैन थियो। त्यसले गर्दा अहिले हामीले के भनेका छौँ भने व्यवसायी साथीहरूको एउटा व्यवसाय चलेन, ठप्प भइदियो, अर्को उपभोक्ताले 10 वर्षदेखि वन पैदावार निकाल्नै पाएन, तल चाहिएको छ, उपभोक्ता खाटमा सुत्न नपाएर भुइँमा सुत्न परेको अवस्था छ, जङ्गलमा रुख सडेर गइराखेको छ, व्यवसायीहरू रुख विदेशबाट मलेसियाबाट काठ ल्याइराखेको छ। यस्तो विषम परिस्थितिमा सरकारले एक्सनमा जानुपर्छ। सडेर गएको, ढलिराखेको होइन, उमेर पुगेको वन पैदावारलाई सामुदायिक वनको कार्ययोजनामा चाहिँ तत्काल चाहिँ एउटा निर्णय गरेर तिमीहरूको कार्ययोजना अनुसार यति वन पैदावार निकाल्न सक्नेछन्। अब 5वटा रुख थियो, क्युफिटको हिसाबले त मलाई अझ आउँदैन सबै, यदि क्युफिट थियो भने 100 क्युफिट थियो भने त्यसलाई चाहिँ 1500 क्युफिटमा लान किन नसक्ने, त्यो गर्न नदिने। अनि त्यसपछि यता सरपट कटान गरेर चाहिँ यो चाहिँ एकदम वैकल्पिक व्यवस्था हो भन्ने हिसाबले सामुदायिक वनमा दुईवटा कार्ययोजना बनाइदिने, कन्फ्लिक्ट सिर्जना गरिदिने, त्यो हिसाबबाट अगाडि बढाएको छ। त्यसले गर्दाखेरि समस्या यति धेरै छ, अहिले त्योभन्दा बेसी समस्या त्यो त हिजो आजभन्दा 15-20 वर्षदेखि सामुदायिक वनले खेप्दै आएको समस्या हामीले पटक पटक भन्यौँ,
तपाईँले भन्दाखेरि सम्बन्धित सरकारवाला के भन्छन् त?
हामीले पटक पटक भन्यौँ, सरकारसँग कुनै जवाफै छैन। हो त्यो निकाल्नुपर्छ सर, त्यो निकाल्नुपर्छ, सरकारलाई पनि थाहा छ होइन, सरकारलाई त्यो निकाल्नुपर्छ भन्ने छ, त्यहाँ सडेको छ भन्ने पनि थाहा छ।
सरकार थाहा छैन कि बरु समस्या त्यो हुन्छ, याद नहुन सक्छ, ख्याल गर्नु होला होइन?
तपाईँको झापाको कुरा गरौँ, एकचोटि जम्मै चाहिँ 500वटा रुख ढलेर बस्यो होइन, त्यसको निर्णय गर्न उपभोक्ता उहाँ बाढी आएर लान थालिसक्यो होइन, बर्खामा के अरे हिउँदमा आगो लागि भएको छ।
अब त्यो निकाल्नु पर्यो भन्दा क्याबिनेटको निर्णय कुरेर बस्यो। आज त्यहाँ बाढी आइसक्यो, क्याबिनेटले निर्णय गर्छ कति समयपछि। त्यसले गर्दा सरकारलाई थाहा नभएको होइन, उहाँहरूलाई थाहा छ, तर उहाँहरू एक्सनमा जान चाहनु भएको छैन। किन हो मलाई थाहा छैन, उहाँलाई थाहा छ भने भन्नुहुन्छ। के कारणले त्यो सडेर जान लागेको रुखलाई चाहिँ ढलेको रुखलाई ननिकालिकन हरिया चाहिँ रुख छान्दै हिँड्यो? त्यसमा हाम्रो कमी छ।
अनि हरिया रुख चाहिँ काटिन्छ
हरिया रुख चाहिँ वैज्ञानिक वन व्यवस्थापनको नाममा काटिया छ। कहिलेकाहीँ हाम्रो व्यवसायीहरूको हाम्रो विषयमा कुरा उठ्छ, मिल्दैन। फेकोफनले वैज्ञानिक भनेर रुख काट्न दिएन, शब्दमा लडाइँ, हामीलाई शब्दमा लडाइँ होइन। कतै वैज्ञानिकको नाममा अगाडि जाँदा त्यो सुकेका रुख चाहिँ कुहिएर जाने, धमिरा लागेर जाने, करोडौँ खरबौँ क्षति भइराख्ने, यता सक्र सक्र छानेर जाने, त्यो प्रवृत्तिको विकास भएको छ अहिले। त्यसले गर्दाखेरि अर्को कुरो के छ भने सामुदायिक वनको कार्ययोजनाको अवधि सकिया छ, 5 वर्ष 10 वर्षको अवधि छ। 22,000 सामुदायिक वनमा 6,000को कार्ययोजना सकिया छ। कार्ययोजना सकेपछि एउटा तिथिपाती पनि छुन पाइँदैन। सरकारले त्यसलाई कार्ययोजना परिमार्जन गर्ने, वन व्यवस्थापन उद्यमशीलतामा लाने भन्ने कुरा गर्दै गर्दैन। कहिले EIA र IE झन्झट ल्याइदिएको छ होइन।
हो,
750 हेक्टरभन्दा माथि भयो भने चाहिँ अब अर्को प्रक्रिया जानुपर्छ भनेको छ। अनि त्यसलाई कन्सल्टेन्टले पैसा खाइदिएको छ। सामुदायिक वनको आम्दानी हुन्छ वार्षिक 1 लाख, अनि EIA र IE गर्नको लागि 10 लाख खर्च गर्छन्। अर्को कुरो आउँदा जाँदाको खर्च त्यति, यति झन्झटिलो प्रक्रियाहरू छ। त्यसको विषयमा हामीले एडभोकेसी गरेको, सरकारसँग हामीले बारम्बार कुरा उठाएको 10-11 वर्ष भयो, टुङ्ग्या छैन। त्यो माथि फेरि अर्को विधेयक आयो, वनको विधेयक सच्याउँछु भनिराखेको छ। अर्थ विधेयकले सामुदायिक वनलाई 15% ट्याक्स लगाइदिएको छ। सङ्घीय विधेयक, सङ्घीय कानुनमा त दुईवटा कानुनले ट्याक्स लाउँदैछ। सङ्घीय कानुन अर्थ विधेयकले 15% त्यही सामुदायिक वनलाई लाउने, अनि त्यसपछि फेरि सङ्घीय मामिला मन्त्रालयले केही नेपाल ऐन संशोधन गरेर स्थानीय सरकार सञ्चालन गरेको छ, फेरि त्यही सामुदायिक वनलाई 10% लाउने। अनि 3 नम्बर प्रदेशको सरकारले फेरि विधेयक बनाएको छ, वनको विधेयकमा 27% कर लाउने। एउटा सामुदायिक वन, म एउटा उपभोक्ता हुने, मैले मेरो समितिले कति ठाउँमा ट्याक्स तिर्छ? आज हामीले सामुदायिक वन दिवसमा हामीले पूर्व सम्माननीय प्रधानमन्त्री, वर्तमान नेकपाको अध्यक्ष, पार्टी सरकारमा रहेको बेला हामीले यही कुरा उठायौँ। अब उपभोक्तालाई, किनकि सामुदायिक वनले आम्दानीको 35% गरिब विपन्नमा लगाउँछ, 25% चाहिँ नियमै हो, त्यो गाइडलाइनले व्यवस्था गरेको छ।
त्यो नियमै हो।
अहिले वनको विधेयकमा हामीले प्रस्ताव गरेका छौँ, अब 35% होइन 50% चाहिँ गरिब विपन्न महिला र उद्यमशीलतामा लाउनु पर्यो भनेर व्यवस्था गरेका छौँ। अहिलेसम्म वर्तमान कार्यान्वयन भएको भनेको 35% गरिब विपन्नलाई, 25% वन विकास कोषमा, 40% सामाजिक क्षेत्रमा लगानी गरेका छ। सामुदायिक वनले उपभोक्ताले गरेको लगानी देख्दा देख्दै फेरि उसलाई 3टा सरकारले तेह्रो कर लाउँछ भने योभन्दा ठुलो अन्याय के हुन्छ? यसको विषयमा हामी लडिरहेका छौँ अहिले।
कपिलजी, तपाईँको समस्या के के हो त? अब के के चाहिँ गर्दै हुन्थ्यो भन्ने हुन्छ, वन विधेयकमा उहाँलाई असन्तुष्टि व्यक्त गर्नु अलिक भने जस्तो भएन भनेर तपाईँको माग चाहिँ के हो त?
वन विधेयकको विषयमा हाम्रा पनि केही चाहिँ सवालहरू त्यहाँ छन्, हाम्रा असहमतिहरू छन्। अघि भारतीजीले भने जस्तै निजी क्षेत्रलाई या कोही कबुलियतीमा वन लिन चाहनेहरू जस्तै अहिले समुदायले समुदाय गठन गरेर वन संरक्षण गर्ने, त्यसको चाहिँ अब उपयोग गर्ने पाइराख्नु भएको छ। साझेदारी वनले पाउँछ, यता समुदायले पाइराख्नु भएको छ, होइन होइन होइन।
वन कति किसिममा हुने भयो त्यसमा त?
अब त्यो वन त एउटा राष्ट्रिय वन भन्ने भयो, अब निजी वन, राष्ट्रिय वनभित्र समुदायको वन, समूह, साझेदारी वन, त्यहीभित्र पनि गणना गरिन्छ। उता धार्मिक वन भयो, निजी वन भनेको अब तपाईँ हाम्रो खेतबारीमा लगाइएका होइन, आफ्नो प्रयोगको लागि या व्यावसायिक प्रयोगको लागि लगाएका ती खालकाहरू भए होइन।
निजी भनेको कसैले आफ्नो व्यापार व्यवसाय गर्ने उत्पादन गरे, हामीले आफै लगाएको,
अब यो ढङ्गले गइरहेको छ। तर त्यो हामीहरूको समस्या भने त्यो भित्र चाहिँ यो बिचमा के आएको थियो भने हामी उद्योग व्यवसाय गर्नेहरूले पनि एउटा व्यावसायिक वनको रूपमा होइन, आफ्नो सरकारको वनहरूमध्येबाट, राष्ट्रिय वनमध्येबाट केही चाहिँ हामी व्यवस्थापन गर्छौँ भनेर मागेपछि दिनुपर्छ होइन, एउटा कबुलियतीमा एउटा निश्चित भाडा तिर्ने गरेर भन्ने खालको हाम्रो माग थियो।
त्यो समस्या चाहिँ के हो तपाईँहरूको भोग्नु पर्यो?
र यो अगाडि चाहिँ त्यो व्यवस्था गरेको थियो। 250 हेक्टरसम्म, पहिला 500 हेक्टरसम्मको चाहिँ चक्ला वन दिन सक्ने भन्ने थियो, अनि पछि हामीले 250 हेक्टरसम्मको चाहिँ भयो भने पाउन सकिन्छ। 500 हेक्टरसम्मको त त्यत्रो वनै पाउन अब राष्ट्रिय वन समुदायमा गइसकेको छ, पाउनै गाह्रो छ भन्ने कुरा गरिसकेपछि त्यो कुरा आएको थियो। तर अहिले त्यो चक्ला वनको व्यवस्थै छैन, हटिसकेको छ। तर अब अहिले सरकारको नीति र कार्यक्रममा, वन मन्त्रालयको नीति र कार्यक्रममा चाहिँ वन क्षेत्रबाट समृद्धि हासिल गर्ने, रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू चाहिँ आउँछन्। तर वन विधेयक र ऐन बनाउने क्रममा, विधेयकमा राख्ने क्रममा चाहिँ अब त्यो प्रस्तावनामा होइन। मूल कुरामा चाहिँ वन उद्यमलाई चाहिँ प्रवर्धन गर्ने कुरा, नयाँ प्रविधिहरू चाहिँ आयात गर्ने कुरा र त्यो क्षेत्रलाई सहुलियत प्रदान गर्ने कुराहरू चाहिँ रहँदैनन् के रहेनन्। त्यस कारण त्यो प्रस्तावनामा पनि हाम्रो असहमति थियो, त्यो सचिनुपर्छ भन्ने कुरा थियो। अनि अर्को निजी वन, मैले अघि भने यदि वन विकास गर्ने र वनजन्य पदार्थको वन पैदावारको कारोबार चाहिँ राम्रोसँग फस्टाउने, उद्यम व्यवसाय गर्ने र किसानले पनि समृद्धि हासिल गर्ने, राज्यले पनि गर्ने कुरामा चाहिँ निजी वन फस्टाउनु जरुरी छ। अहिले यहाँलाई म अनुरोध गरौँ, देशको आवश्यकताको अर्थात् उत्पादनको करिब 70% चाहिँ आपूर्ति अहिले निजी क्षेत्रले गर्दै आएको छ। अहिले केही वर्ष यताबाट चाहिँ करिब 70% आपूर्ति निजी क्षेत्रबाट हुन्छ। तर त्यही निजी क्षेत्रलाई चाहिँ दर्ता प्रक्रियामा, दर्ता प्रक्रिया चाहिँ वनमा पनि जाऊ, स्थानीय निकायमा पनि जाऊ, ठाउँ ठाउँमा पुर्याउनु हुन्न कि, सहज हुनु पर्यो एक ठाउँमा। अहिले अरू केही कुरा भन्दाखेरि सरकारले चाहिँ एकद्वार प्रणाली भने जस्तो अब उद्योगहरू दर्ता गर्दाखेरि एकै ठाउँमा चाहिँ दर्ता गरेर निक्लिने खालको ठुला उद्योगलाई चाहिँ त्यो सुविधा दिएछ। अब सामान्य किसानले आफ्नो खेतबारीमा म वृक्षारोपण गर्छु, म निजी वन लगाउँछु भन्यो भने उसलाई दर्ता गर्ने ठाउँ ठाउँमा पुर्याउनु पुग्नुपर्ने बाध्यता अहिलेको ऐनमा फेरि सुरु भएको छ। त्यस कारण यस्ता कुराहरू रहनु हुँदैनन् भन्ने हाम्रो भनाइ छ। त्यहाँ सहजीकरण गर्नुपर्छ। अर्को वन विकास कोष, अब हाम्रो तपाईँहरूको संस्थाले के गर्छ भनेर अघि जिज्ञासा राख्नुभएको थियो, त्यो कुरा अहिले वन विकास कोषमा सरकारको यो विधेयकमा आएको छ। हामीले पहिला निजी क्षेत्रले एउटा वन विकास कोषको अवधारणा अगाडि ल्याएको थियौँ। त्यो के भने व्यवसायीले काठ खरिद गर्दाखेरि, वन पैदावार खरिद गर्दाखेरि त्यो खरिद गरे बापत प्रति CFT 5 रुपियाँ जम्मा गर्ने, त्यति नै अनुपातमा सरकारले पनि त्यहाँ जम्मा गर्ने, अनि त्यो जम्मा भएको रकमलाई सरकार, निजी क्षेत्र र अन्य सम्बन्धित यो सरकारवालाहरूलाई राखेर चाहिँ त्यसलाई वन क्षेत्रको विकास, नर्सरी स्थापना, वृक्षारोपण, वन क्षेत्रको विकास, वातावरणीय भनौँ टेवा पुर्याउने गरेर चाहिँ काम गर्ने भनेर सङ्कलन गरेका थियौँ। हामीले त्यो सङ्कलन भएको करिब करिब हामीले बुझेअनुसार पहिला सुरुवातमा जाने अनुसार 44 करोड हामीले मात्रै जम्मा गरेको पैसा पुगिसकेका थियो। तर त्यो चाहिँ सरकारले विभिन्न कारणले, अब वन मन्त्रालयको चाहिँ त्यो उदासीनताको कारणले त्यो कार्यान्वयन हुन सकेन, त्यो पैसा लथालिङ्ग छ। र अहिले आएर चाहिँ सरकारले वन विकास कोषको अवधारणा अगाडि सारेको छ। सरकारले फेरि वन विकासको अवधारणा कसरी सार्यो भनेर भन्दा हामीलाई चाहिँ अर्थ मन्त्रालयले पनि यो वन विकास कोष परिचालन गर्नलाई भनौँ नयाँ खालको बनाएर लिएर जानलाई अर्थ मन्त्रालयले स्वीकृति दिएछ। तर वन मन्त्रालयले चाहिँ ल है तपाईँहरूले पनि यो कुरा सहयोग पुर्याउनु पऱ्यो भनेर भन्दा वन मन्त्रालयले चाहिँ त्यो सहमति प्रदान गरेका छैन। अर्थले स्वीकृति दियो, वन मन्त्रालयले चाहँदैन। के राज छ त यहाँ, होइन? निजी क्षेत्र वनको व्यवस्थापन गरौँ, वृक्षारोपण गरौँ, होइन, संरक्षण गरौँ, त्यसको वन बढाउँ। हाम्रो वन बढ्यो भने हाम्रो पेसा दीर्घकालीनसम्म रहन्छ भन्ने हाम्रो मान्यता छ। त्यही भएको कारणले त्यो कोषको अवधारणा ल्याएका थियौँ। पहिला 5 रुपियाँ उठाएर यदि सही ढङ्गले कार्यान्वयन भएको भए हामी पछि अरू पैसा थप्दै जान्थ्यौँ, 10 रुपियाँ गर्थ्यौँ, 20 रुपियाँ गर्थ्यौँ। त्यही अनुपातमा राज्यले बुझाएपछि जम्मा गरेको भए विदेशबाट अहिले यो वन क्षेत्रमा काम गर्ने, वातावरण संरक्षणको लागि, वृक्षारोपणको लागि भनेर दात्री निकाय गर्नु पर्थेन कि। अनि त्यो काम पनि हुन्थ्यो, वातावरण संरक्षण पनि हुन्थ्यो र अब वृक्षारोपण पनि भइरहेको थियो, हाम्रो उद्योग व्यवसाय पनि चलिरहेको थियो। त्यस कारण त्यस्ता कुराहरू अहिले वन ऐनमा ती लगायत अरू कुराहरू पनि छन्। एउटा अर्को भेदभाव छ। कुन भेदभाव छ भने निजी क्षेत्रलाई तपाईँ हाम्रोलाई राज्यले हेर्ने दृष्टिकोण, तपाईँ हामीले तपाईँको खेतबारीमा सालका रुख छन्, अस्नाका रुख छन्, जामुनका रुख छन्, तपाईँको वनबागवाजीले लगाएर रोपेर हुर्किया छ भने तपाईँले काट्नु पाउनुहुन्न, तपाईँको बुवाले काट्नु पाउनुहुन्न, पाइँदैन, ती यी प्रजातिका रुख काट्न पाउनुहुन्न, होइन।
होइन, आफ्नै खेतमा लाग्यो भने काट्न पाइएन,
तर सोधेर पनि पाइँदैन, दिँदैन अहिले सरकारले, होइन, सोधेर पनि नपाउने त्यो खालको व्यवस्था गरिदिएको छ।
कसलाई सोध्नु पर्ने त्यसो हुँदा?
र तर त्यही कुरा राष्ट्रिय वनमा भयो, सरकारले मन लाग्यो काट्नु पायो, सामुदायिक वनमा नि कार्ययोजनाभित्र पायो काट्नु पायो, धार्मिक वन भयो भने पनि त्यहाँ पनि काट्नु पायो, तर निजी सम्पत्ति भन्छौँ, निजी सम्पत्तिको अधिकार भन्छौँ, पाइँदैन।
होइन, आफूले रोपेको सिमलका सिसोका रुख काट्न पाइएन,
सिमलका चाहिँ बरु केही ठाउँमा ठाउँ अनुसारको थियो, होइन, बिचमा रोका थियो।
किन नकाट्नु भनेको छ नि?
अब यो
उहाँलाई अलिक बढी थाहा होला यो विषय चाहिँ के हो, उहाँले भन्नुभयो नि जुन कुरा, होइन, यो कुरा के हो भने सामुदायिक वन नेतृत्व लिन मान्छेसँग लडाइँ हुन्छ, राजनीतिक द्वन्द्व रूपमा हुन्छ, त पार्टी म पार्टी भन्छन्, अनि तपाईँहरू जस्तो संस्थाहरू विभिन्न होलान्, ती तपाईँहरूको बिचको एकता के छ सामूहिक लक्ष्य हासिल गर्नको लागि नि?
होइन, यसमा यस्तो छ, होइन, हाम्रो त मिल्छ। जस्तो निजीको पनि कुरा गर्ने हो भने जस्तो सामुदायिक वनभित्रको म एउटा निजी हो, होइन, म त सामुदायिक वनको एउटा सङ्गठित संस्थामा आबद्ध भएको मान्छे हो होइन, मेरो घरधुरी हुन्छ भनेपछि त्यो घर त्यो परिवारले आफ्नो बारीमा रोपेको धान आफ्नो डिसिजन हुने होइन, गहुँ रोपेको उसले निर्णय गरेर बेच्न सक्ने भने अब एउटा उसले बिरुवा रोप्यो भने एउटा रुख छ, उसले एउटा रुख बेचेर चाहिँ मेरो घर खर्च चलाउँछु भन्दा एउटा गरिबले चाहिँ उसको अनुमति लिन जाँदा पनि उसले त्यो
हो,
नपाउने
अनुमति नपाउने त्यो अवस्था छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने जसले संरक्षण गर्यो उसको अधिकार हुनुपर्छ, जसले जोगायो उसले त्यसको निर्णय गर्न पाउने अधिकार हुनुपर्छ भन्ने हो।
अधिकार हुनुपर्छ।
अहिले यसको विषयमा धेरै समय भयो हामीले कुरा उठाएको। यदि निजी क्षेत्रको कतिले चाहिँ आफ्नो निजी क्षेत्रमा यति धेरै बिरुवाहरू रोपेको छ, एउटा ग्रिनरी बढाएको छ, अर्को कुरो उसले के सोध्छ,
मान्छे खेतीपाती छोडेर धेरै जसो आजभोलि बोट बिरुवा लाउन थालिसकेका छन्,
हो,
बोट बिरुवा नि लगाएको छ, प्रत्येक घरधुरीमा लाउनु त अभियान पनि छ।
विशेष गरी डाँडो ठाउँहरूमा होइन। हो,
कतिपय ठाउँमा चाहिँ मान्छे पहाड छोडेर आएका छन्, त्यहाँ चाहिँ एउटा खालको ग्रिनरी बनाउनु पनि छ। अर्को कुरो ग्रिनरी मात्रै, ग्रिनरी पनि बढ्छ भने त्यसलाई बेचेर आफूले केही गरौँ भन्ने पनि मान्छेको सोच हुन्छ नि, त्यो सबै कुरामा प्रतिबन्ध लगाइदिएछ। त्यसले गर्दाखेरि सामुदायिक वनको र त्यसको एजेन्डा मिल्छ। हामीले पनि त्यसको विषयमा एडभोकेसी गरेका छौँ। यदि धान रोपे बेच्न पाउने त्यही बारीमा उसले चाहिँ खेतमा चाहिँ उसले बिरुवा रोप्यो भने नपाउने किन?
बिरुवा रोप्यो भने नपाउने।
गम्भीर प्रश्न छ। सरकारले यसको विषयमा सोचेन भने समृद्धिको एजेन्डा नारा मात्रै हुन्छ।
कहिलेदेखि यस्तो व्यवस्था लागू भयो, यो चाहिँ कहाँ उल्लेख छ त यो?
यो त वनको उसमै
यसो यो वन ऐनमै ऐनको आधारमा नियमावलीहरू बनाएको हुन्छ होइन, निर्देशिका बनाएको हुन्छ। त्यसमा चाहिँ निजी आबादीको साल काट्न नपाउने भन्ने व्यवस्था छ। तर वन क्षेत्रमा एउटा सबभन्दा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो दुःख लाग्दो कुरा के छ भने एकजना वन ऐनलाई के नियमावलीलाई निर्देशिकाले काटिदिने व्यवस्था यहाँ चलन छ कि। अनि त्यति मात्रै नभएर एकपटक तराईका केही जिल्लामा सामुदायिक वनहरूमा अलिकति केही अनियमितता भयो भन्ने 67 सालको त्यो तत्कालीन अवस्थामा भएको न्युमा तराईका केही जिल्लामा काठको ओसार पसार बन्द भयो। अनि विभागको निर्देशक महानिर्देशकज्यूले, तत्कालीन निर्देशकज्यूले चाहिँ निजी आबादीका असना र जामुन चाहिँ कटान गर्न रोकिदिनु भनेर परिपत्र एउटा चिठी लेखेर पठाइदिनु भयो। त्यसको आधारमा रोकियो।
जसलाई जे मन लाग्छ त्यही गर्ने रहेछ होइन यसको अर्थ।
त्यही त भयो नि। त्यो अब वनको निकायमा सरकारी कर्मचारीहरूले जसलाई जे मन लाग्यो त्यो खालको गरेर पठाइदियो भने अनि विभागको निर्देशनको भरमा चाहिँ रोकिएछ। ऐनमा बोलेको छैन, काट्न नपाउने भन्ने छैन होइन। खालि के भने केही प्रजातिहरू छन् उल्लेख भएका निर्देशिका ऐन के अरे नियमावलीमा भएका कुराहरू, तर त्यसले गर्दा रोकियो। त्यस कारण यो क्षेत्रमा निजी क्षेत्रले चाहिँ झन् उत्साहित गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने होइन।
हो।
जसरी कृषिमा अहिले कृषि सेक्टरबाट योगदान पुर्याउने भनेपछि कृषिलाई सहुलियतपूर्ण ऋण, अनुदान अनि के अरे बिमामा सुविधा छ, त्यो खालको चाहिँ वन क्षेत्रमा दिने हो भने त यो वन क्षेत्रले धेरै फड्को अगाडि मार्थ्यो।
अब भारतजी, उहाँले अघि भन्नुभयो, हामीले कुराकानी गऱ्यौँ, तपाईँले त्यहाँ वनमा अब त्यो नियम विपरीत गर्न पाइँदैन भन्नुभयो, तर कहिलेकाहीँ नेतृत्वमा भएका मान्छेहरूले चाहिँ रातारात काठ सप्लाई गरे भन्ने समाचार आउँछ कहिलेकाहीँ, त्यो चाहिँ के हो? देखेर गर्ने कि नदेखी गर्ने हो? अनि नेतृत्व लिने पुरै लच्छाचुँडी लाप्पै पर्छ, झगडै हुन्छ होइन, यो के हो?
अब होइन, नेतृत्व यस्तो हो, त्यहाँको नेतृत्वको आउनको लागि भएको भोटबाजीमा आर्थिकसँग कुरा जोडिँदैन, यो गलत हो।
सेवा गर्न लागेको हो कि तपाईँहरू चाहिँ त्यहाँबाट केही यसो फाइदा हुन्छ भनेर हो?
जति बाहिर पनि आउँछ सेवा गर्नु भने मान्छे नेतृत्व किन, राजनीतिक दलमा पनि त चुनाव हुन्छ त नि, के फाइदा हुन्छ?
मैले सेवै गर्ने हो त, त्यहाँ त फाइदा हुन्छ नि, मन्त्री हुन्छ भोलि दायाँ बायाँ गर्न पाइन्छ, कति फाइदा हुन्छ नि त्यहाँ,
सामाजिक कोही एउटा मान्छे एउटा पार्टीमा 10 जना मन्त्री होला, सारा कार्यकर्ता लागेको छ नि त त्यहाँ।
सबै हुन खोज्या हो नि त्यो त।
त्यसले गर्दा त्यो होइन, किनकि मान्छेलाई नेतृत्व, सामाजिक काम, आफ्नो पहिचान, सेवा जुन हिसाबले लागेको छ त्यसको लागि प्रतिस्पर्धा हो। मान्छेले एउटा गलत म्यासेज के ल्याएछ भने सामुदायिक वन प्रजातान्त्रिक अभ्यास हो नि।
म त्यहाँ गएर गलत काम गर्ने होइन।
मैले सामुदायिक वनमा लागेर एकजना पुरुषसँग म प्रतिस्पर्धा गरेर म नेतृत्वमा आउँछु भने मैले पैसाको लागि हेरे हुन्छ, तर यहाँ एक खालको गलत ढङ्गबाट सामुदायिक वनलाई बाहिर ल्याइदिने चाहिँ त्यो खालको प्रवृत्तिको विकास भएको छ। अब 22,000 सामुदायिक वनमा, सामुदायिक वन आफैमा होइन, म व्यक्ति 22,000 सामुदायिक वनको 1.5 करोड जनता छन् आबद्ध, त्यो सबै मान्छे एकदम स्वच्छ छन् भनेर मैले यहाँ बसेर भन्न सक्दिनँ। केही व्यक्तिहरूको त्यो होला, तर सामुदायिक वनमा के छ भने अहिले पनि कुरा उठाउनु भयो नि, सामुदायिक वन आफैले अघि भन्नुभयो नि, वन ऐनलाई निर्देशिकाले के अरे नियमावलीले काटिदिएको छ, नियमावलीलाई निर्देशिकाले, निर्देशिकालाई गाइडलाइनले, उस्तै पऱ्यो भने मन्त्री स्तरको निर्णय, सचिव स्तरको निर्णय र आफूलाई मन लाग्यो भने जिल्ला वन अधिकृतले पनि चिठी लेखेर काटिदिन सक्छ।
अर्को त्यो
त्यस्तो परिवेशमा उपभोक्ताले स्वायत्त रूपमा आम बेला गरेर निर्णय गरेर चाहिँ रुख काट्न पाउँछ भनेको ठाउँमा त सरकारको हस्ताक्षर नभइकन उसले अप्रुभल नदिकन काट्न पाउँदैन भने अनि उपभोक्ताले चाहिँ त्यहाँ गल्ती गर्यो, त्यहाँभित्र चाहिँ पुरा चाहिँ उथल पुथलै भयो भने एउटा गरिब किसानलाई त दोष लाउन पाइँदैन नि। कि उसलाई स्वायत्त निर्णय गर्ने अधिकार दिनु पर्यो। म एउटा उपभोक्ता, म चाहिँ 500 घरधुरीको लिड गरेको छु, मैले त्यहाँ रुख काटेर मेरो निर्णयबाट काटेर मैले जथाभावी गरेको छु भने त्यसको भागीदार म हुन्छु, म नेतृत्व हुन्छु। जब तपाईँ जिल्ला वन अधिकृत हुन्छ, तपाईँको तोक आदेश बिना केही अगाडि बढ्दैन भने त्यो गरिब किसानलाई दोष लाएर मुक्ति पाइन्छ? त्यसले गर्दा गलत समाचार बाहिर आएको छ। यदि सामुदायिक वनमाथि केही भएको व्यक्ति सबै म गलत, सबै मान्छे सही छ भन्ने होइन, कुनै व्यक्तिहरूले त्यो ढङ्गबाट कसैको लहैलैमा कसैसँग मिलेर त्यो खालको काम गरे हुनसक्छ,
वन रक्षकसँग रातारात सेटिङ भयो कि भन्ने कुरा नि।
कसैको हुनसक्छ। 1-1.5 करोड जनतामा होला नि शिक्षा स्वास्थ्य हरेक ठाउँमा त्यो कुनै पनि छैन, पुरै दुधै दुधले नुहाएको छ भन्न सकिन्छ। तर
अरू अरू फटा भने त म पनि फटा बिग्रिन्छु भन्नु त भएन नि त फेरि।
होइन, त्यो हुन सक्दैन, मैले सबैको गर्न जिम्मा लिन सक्दिनँ भन्ने कुरा हो। तर मात्र के हो भने सामुदायिक वन उपभोक्ता समूहलाई 22,000 सङ्गठनमा कतै कुनै व्यक्तिको कमजोरी कसैसँग मिलेर गरेको छ भनेर जुन आदेश दिने तोकादेश लाउने संरचना चाहिँ शुद्ध दुधले नुहाएको अनि त्यो सङ्गठन चाहिँ गलत हो भन्ने हिसाबले जुन एक खालको भ्रामक समाचार बाहिर आएको छ त्यो सरासर गलत हो। त्यसले गर्दा किन हुन्छ भने संरक्षण गर्ने जुन समुदाय व्यक्ति छ उसलाई निर्णय गर्ने अधिकार नदिएर कसैले कन्ट्रोल गर्न खोज्दाखेरि के ट्र्याकभन्दा बाहिर जान सक्छन्। किन हुन्छ तपाईँले भन्नु न, हुन्छ अब झन् धेरै बढ्छ। सामुदायिक वनमा 95 हेक्टरमा चाहिँ 60वटा रुख ढलेर बसेको छ, निकाल्न नदिने, त्यहाँको गरिब चाहिँ तल भुइँमा सुत्नुपर्ने, सर्प आएको छ उसलाई टोक्ने होइन, अलि सम्पन्न मान्छे
कम्तीमा खाटामा बस्न पाए, सुत्न पाए पनि कम्तीमा सापले
एउटा गरिबले वन बचाए बापत ऊ खाटमा सुत्न पाएको छैन बाबा, रुख काट्न दिन्छ, धोत्रो रुख छ, धोत्रो भएपछि त अर्को राम्रो सक्लो निकालेर त उसले ओछ्याउन पाउनु पर्यो नि। अनि त्यो कसको लागि? त्यो जङ्गल बचाएको त तिनै गरिब किसान महिला दलित जसले वन जोगाए तिनका लागि हुन्। त्यसले गर्दा त्यसमा त छुट छैन भनेपछि अब कपिल सरले भन्नुभएको जस्तो बाहिर बिक्री वितरण गर्ने कुरा, व्यवसाय गर्ने कुरा त त्यो त अझ दोस्रो कुरा छ।
धेरै समस्या तपाईँ क्षेत्रमा पनि।
हेर्नुहोस्,
अब हामी कार्यक्रम अन्तिम अवस्थामा आएका छौँ। कपिलजी, अब भन्नु होला, सरकार र अन्य निकायले यो बेला तपाईँहरूलाई अथवा समग्र वन क्षेत्रको सुधारका लागि के गर्नुपर्छ?
सर्वप्रथम त अहिले विधेयकै छलफलमा छ होइन। अब फेकोफनले पनि, सामुदायिक वन उपभोक्ता महासङ्घले पनि हामी निजी क्षेत्र सुन्नु मैले सुन्नु हो, हामीले राखिएका कुराहरू पहिला ऐनमा संशोधन भएर विधेयकमा संशोधन भएर आउनु पर्यो पहिला।
तपाईँले उठाएको कुराहरू संशोधन भएर आउन् भन्ने कुरा।
त्यसपछि ऐनको आधारमा बन्ने नियमावली निर्देशिकामा व्यवसाय मैत्री होइन, अनि यो क्षेत्रलाई अलिकति उत्प्रेरित गर्ने, निजी आबादीका कुराहरूलाई किसानहरूलाई चाहिँ काम गर्न सहुलियत प्रदान गर्ने खालका उद्योग। अनि हामी नेपालमा अहिले पनि हाम्रो यहाँको उद्योग व्यवसाय चाहिँ सामान्यतया परम्परागत शैलीले चलेको छ। एउटा प्लाईको उद्योग मैले कुरा गरेँ, अरू उद्योगको हकमा करिब करिब परम्परागत शैली छ। त्यस कारण अब नयाँ प्रविधि आयात गर्नको निम्ति आवश्यक पर्ने प्रविधि भित्राउनको निम्ति राष्ट्रले सहुलियत प्रदान गर्नु पर्यो। ती खालका कम्पनीहरू आउँछन् भने तिनलाई कसरी हुन्छ वातावरण सहज बनाइदिनु पर्यो। त्यसो गर्न सक्यौँ। र अनि अर्को चाहिँ आमूल रूपमा भनौँ मूल रूपमा सोच परिवर्तन गर्न जरुरी छ। त्यो सोच कर्मचारीदेखि आम समुदायको पनि सोच परिवर्तन गर्न जरुरी छ। के छ भने कहीँ कहीँ रुख भने काट्नै हुँदैन, हरियो रुख काट्यो कि बर्बाद भयो, खत्तम भयो, ल यत्रो रुख काटेर बर्बाद पारेछन् भन्ने मानसिकता छ। त्यस कारण कुनै पनि चिजको आयु हुन्छ होइन, कुनै वनस्पति या प्राणी सबैको आयु हुन्छ, काठको रुखहरूको पनि आयु हुन्छ। निश्चित आयु पुगिसकेका रुखहरू समयमा काटिएन भने त्यसले दिने उत्पादनभन्दा भित्रभित्र कुहिएर सडेर बिग्रेर झन् बर्बाद हुन्छ। त्यस कारण समय पुगेका रुखहरू निकाल्न जरुरी छ। ती रुखहरू निकाल्न सक्यौँ, त्यो खालको वातावरण बन्यो भने उत्पादन यहाँको बढायौँ भने विदेशबाट आयात गर्नु पर्दैन। यहीँको काठ चाहिँ कम मूल्यमा आम उपभोक्ताहरूले चाहिँ सरल मूल्यमा सहज तरिकाले प्रयोग गर्न सक्छन्। त्यस कारण सबभन्दा पहिला माथिबाटै स्वच्छ हुँदै तलसम्म पुग्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हुन्छ भारतजी, तपाईँ अब महासङ्घको अध्यक्ष हुनुहुन्छ, ठुलो ठाउँमा बसेर ठुलो नेतृत्व दिनुभएको छ, तपाईँका साथीभाइले पत्याए भोट दिए, 11-12 वर्ष लडिरहनु भएको छ, कहिलेसम्म लडिरहने? तपाईँको जीवन यसरी बित्छ जस्तो लाग्न थाल्यो तपाईँको पीडा सुन्दा नि मलाई। अब सरकार अन्य निकायले के गर्नुपर्छ?
होइन यो त उपभोक्ताको अधिकार सुरक्षित नभइन्जेलसम्म हाम्रो त एडभोकेसी हामी गरि नै राख्छौँ। अब सरकारले गर्नुपर्ने भनेको चाहिँ अब कानुन बनाउने समय छ। यदि जनताको पक्षमा उहाँले कानुन बनाउनु पर्ने उहाँहरूको लागि पनि ठुलो अवसर, जनताको लागि पनि ठुलो अवसर हो। देखिएको कुरो के हो भने हिजो भएको समुदाय पक्षमा भएका नीति कानुनहरूलाई व्यवस्थित गर्दै लैजाने र थप सामुदायिक वनलाई उद्यमशीलतामा लैजानको लागि जति पनि निर्देशिका गाइडलाइनहरूले अप्ठ्यारो पारेको छ त्यो कुरालाई फुकाउने काम गर्यो भने मलाई लाग्छ सामुदायिक वनबाट उत्पादनसँग पनि जोड्न सकियो, उद्यमशीलतामा लैजान पनि सक्यो, गरिब विपन्नको जीवनमा परिवर्तन पनि आउने भयो, समृद्ध नेपाल सुखी नेपालीलाई सामुदायिक वनले योगदान पनि पुर्याउन सक्ने हुन्छ।
हुन्छ, तपाईँको समयको लागि विशेष धन्यवाद।
एउटा थप मैले यहाँ भन्नै पर्ने छुटेको कुरा छोटकरीमा, वनभित्रका यस्ता खालका यावत समस्याहरू त विद्यमान छन् नै, यी अब केही सुधार होलान् भन्ने अपेक्षा राख्छौँ हामी पनि।
छोटकरीमा भन्नु होला।
तर अहिले अर्थ विधेयक आयो नि, यो अर्थ विधेयकभित्र समेटिएका कुराहरूले अब यो वन क्षेत्रको उद्योग व्यवसाय निजी आबादीको किसान पनि दुईवटा रुख हजुरले बेच्नुहुन्छ, हजुरको बुवाले बेच्नुहुन्छ, सुन्नु न, মানে हजुरको बुवाले गाउँघरमा भएको रुख दुईवटा बेच्न खोज्नुभयो भने पानमा जानुपर्छ, नभइकन बेच्न सक्नुहुन्न।
होइन समस्या हो, समस्या
दुईवटा रुख बेच्न पनि प्यानमा जानुपर्ने भयो
प्यान अनिवार्य लिएपछि मात्र कारवाही गर्ने भनेको छ। समस्या धेरै छन्, पछि पनि
होइन। त्यस कारण अर्थ विधेयकले पनि यो क्षेत्रलाई ठुलो प्रभाव पार्छ, यहाँको उद्योग धन्दा धराशायी हुने अवस्थामा छ।
फेरि समस्या धेरै छन्।
त्यस कारण अर्थ विधेयकमा पनि सुधारको निम्ति हामीले हाम्रा सुझावहरू दिएका छन्, तिनलाई ती पारित भएर माने हामीले अपेक्षा गरे अनुरूप आइदियो भने यो क्षेत्रबाट चाहिँ अलिकति आशा अपेक्षा गर्न सकिन्छ, अन्यथा भएका यो फस्टाएका उद्योग पनि फेरि धराशायी भएर जाने अवस्थामा पुग्छ।
हुन्छ, आगामी दिनमा फेरि हामी यसरी नै समस्या विषयमा छलफल गरौँ। तपाईँको समयको लागि विशेष धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम एबीसी वाचमा हामीसँग हुनुहुन्थ्यो भारती पाठक, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालकी केन्द्रीय अध्यक्ष। त्यसै गरी अर्का अतिथि हुनुहुन्थ्यो कपिल अधिकारी, उहाँ नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घका पूर्व अध्यक्ष। हामीले वास्तवमा वन क्षेत्रमा देखिएको समस्या के हुन्, तपाईँहरू के के गर्दै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। जुन 10 उहाँहरूले चौथौँ सामुदायिक वन दिवस मनाउनु भएको छ। 2030 सालदेखि सामुदायिक वनले आफ्नो ढङ्गले काम गर्न थालेको, समुदाय हस्तान्तरण गर्न थालिएको। वास्तवमा यो क्षेत्रमा देखिएको समस्याको निकासको लागि तपाईँहरूको पहल के छ अनि सरकार र अन्य निकायले के के गर्दैछन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। उहाँहरूले धेरै समस्या भएका छन्, सरकारले यो समस्याको गाँठो फुकाउनुपर्छ भन्नुभयो। हामी आजको कार्यक्रम यति नै सक्छौँ। तपाईँहरू सबैलाई यो हाम्रो कार्यक्रम हेरेकोमा विशेष धन्यवाद। आजको कार्यक्रम यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।